लुम्बिनी प्रदेश सरकारले आफ्नै नवनिर्मित प्रशासनिक भवनबाट सेवा सुरु गरेको छ। सोमबार मुख्यमन्त्री चेतनारायण आचार्यले नयाँ प्रशासनिक केन्द्रबाट दैनिक कामकाज शुभारम्भ गरे। राप्ती गाउँपालिका 3 स्थित मण्डला आकारको प्रशासनिक केन्द्रमा मन्त्रालय, निर्देशनालय तथा अन्य विभागहरूले एकै परिसरबाट सेवा प्रवाह सुरु गरेका हुन्। यसअघि स्वास्थ्य, कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र उद्योग, पर्यटन तथा यातायात मन्त्रालय अलग अलग स्थानबाट सञ्चालन हुँदै आएका थिए। अब प्रदेशका सबै मन्त्रालय र निर्देशनालय एकै प्रशासनिक केन्द्रबाट सञ्चालन हुनेछन्। यहाँ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 10वटा मन्त्रालय भवन तयार भएका छन्। 3 अर्ब 9 करोड 29 लाख 38 हजार 72 रुपैयाँ लागतमा निर्माण गरिएको प्रशासनिक केन्द्र 17 बिघा 19 कट्ठा 4 धुर क्षेत्रफलमा फैलिएको छ। सेवा शुभारम्भ गर्दै मुख्यमन्त्री आचार्यले संघीयताको सुदृढीकरणका लागि प्रदेश तहलाई बलियो बनाउने लक्ष्यसहित प्रशासनिक केन्द्र निर्माण गरिएको बताए। 7 प्रदेशमध्ये लुम्बिनी प्रदेश राजधानी निर्माण, नामाकरण र प्रशासनिक केन्द्र निर्माणमा सफल भएको जनाउँदै यसले प्रदेशलाई थप उचाइमा पुर्याएको मुख्यमन्त्री आचार्यले जनाए। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले प्रदेश सरकारले आफ्नै लगानीमा निर्माण गरेको भवनमा सबै मन्त्रालय सारिएको जानकारी दिँदै यसलाई अन्य प्रदेशका लागि सिकाइको उदाहरण भएको बताए।
यो आफैमा सातै प्रदेशको निम्ति यो एउटा नमुना योग्य कामको थालनी हामी गरेका छौँ भन्ने हामीले महसुस गरेका छौँ र यो सिङ्गो लुम्बिनी प्रदेश सरकारको निम्ति, सिङ्गो लुम्बिनीवासी आम जनताको निम्ति यो गौरवको दिन हो भन्ने मैले त्यसरी बुझेको छु। जुन निर्धारित समयमा हामीले काम सम्पन्न गर्ने भनेर डेढ अठोटका साथ कामलाई अगाडि बढाएका थियौँ, यथाशक्य समयमै अनि हामीले यो काम सम्पन्न गरेका छौँ र यो कार्य अगाडि बढाउनको निम्ति सहरी विकास तथा खानेपानी मन्त्रालय र सिङ्गो अब मन्त्री लगायतको टिमले यसको अगुवाई गरेर निर्धारित समयमै सम्पन्न गराउनको निम्ति प्रमुख भूमिका खेल्ने काम भएको छ।
आज हामीले प्रदेशको चाहिँ गौरवको आयोजनाको रूपमा यो प्रदेश निर्माणको कामलाई हामीले अगाडि बढायौँ र आज यो चाहिँ सम्पन्न भएको छ। हामी नयाँ ठाउँमा, नयाँ व्यवस्थापन, नयाँ भवनमा आज हामी सरेका छौँ। स्वाभाविक रूपमा यसले हिजो साँघुरो ठाउँमा बस्दाखेरि, हिजो चाहिँ अप्ठ्यारो ठाउँमा बस्दाखेरि जुन हामीले चाहिँ सेवाग्राहीहरूलाई जुन सेवा प्रवाह गर्ने जुन समस्या देखिएको थियो, अब हामीले चाहिँ पर्याप्त एउटा मन्त्रालयका इक्विपमेन्टहरूलाई पनि व्यवस्थापन गरेर, मन्त्रालयका प्रशासनिक कामहरूलाई पनि व्यवस्थापन गरेर हिजोको तुलनामा अब यो नयाँ भवनबाट चाहिँ हामीले नयाँ ढङ्गले जनतालाई सेवा प्रवाह दिनेछौँ र खास गरी लुम्बिनी प्रदेशवासीमा आज खुसीको दिन छाएको छ कि हामीले सिङ्गो लुम्बिनी प्रदेशमा आफ्नै सरकारले निर्माण गरेको प्रदेश भवनमा आज मुख्यमन्त्री कार्यालय लगायत सबै मन्त्रालयहरू सरेका छन् र यसले चाहिँ अरू प्रदेशलाई पनि एउटा नयाँ सिकाइको निम्ति एउटा चाहिँ अब अरू प्रदेशलाई चाहिँ यसले एउटा उदाहरण पनि बन्नेछ।
काठमाडौँ स्थित शर्मा सगुन जेभीले निर्माण सम्पन्न गरेको उक्त प्रशासनिक केन्द्रका लागि प्रदेश सरकारले विक्रम सम्वत 2079 साल मङ्सिर 28 गते ठेक्का सम्झौता गरेको थियो। सोही वर्ष फागुन 3 गते स्थापना दिवसको अवसर पारेर शिलान्यास गरिएको थियो। प्रमुख सचिव कृष्ण प्रसाद काप्रीले नयाँ भवनबाट सेवा सुरु हुनु संघीयता कार्यान्वयनका लागि महत्वपूर्ण उपलब्धि भएको जनाए। प्रदेश राजधानी कार्यान्वयन इकाइका निमित्त प्रमुख इन्जिनियर प्रदीप भट्टराईका अनुसार अत्याधुनिक डिजाइनमा सुविधा सम्पन्न भवन बनाइएको बताए।
लुम्बिनी प्रदेश सरकारको प्रमुख प्रशासनिक संरचना यो सङ्गठन हामीले निर्माण गरेका छौँ। त्यसपछि अब अरू निकायहरू अहिले यहाँ रहेका पुराना भवनमा पनि हामी अन्य मातहतका निर्देशनालयहरूलाई पनि राख्न सक्दछौँ। त्यसो गर्दाखेरिमा यही दाङ देउखुरीमा यो अहिले रहेकै जमिनमा हामीले धेरै कार्यालयहरूलाई एकद्वार प्रणालीबाट जनताहरूलाई सेवा प्रवाह गर्न सक्छौँ। यो चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण उपलब्धि हो र जनताले पनि छिटो छरितो सेवा पाउनुहुनेछ र यो हामी आजको दिनमा सबै खुसी पनि भएको छौँ। माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू र हामी सबै सचिवज्यूहरू लगायत हाम्रो सम्पूर्ण टिम चाहिँ यसमा यो अब धेरै अलिकति असुविधा जस्तो नि थियो विगतमा होइन। हुन त हामीले अन्य प्रदेशको तुलनामा हाम्रोमा भवन नभएको त होइन, तर पनि हामी धेरै अलिकति साँघुरो रूपमा बसिरहेका थियौँ। अब अलिकति फराकिलो तवरबाट र धेरै जनशक्ति एउटै बिल्डिङमा बस्ने किसिमबाट पनि हामी यसलाई कार्य सम्पन्न गर्न सक्छौँ। यो निकै ठुलो उपलब्धि हो।
सामान्य कन्सेप्टको हिसाबले मण्डला डिजाइनको हिसाबले गुरुयोजना तयार भएको छ। यो कम्प्लिट हुन त अरू केही थप पूर्वाधार पनि जोडिनुपर्छ। तत्काललाई हामी मण्डला डिजाइनमा आधारित चाहिँ डिजाइन गुरुयोजना अनुसार चाहिँ निर्माण कार्य कार्यान्वयन गरेका थियौँ। यसलाई अहिले हामीसँग बनेका मन्त्रालय भवनहरूमा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको भवन चाहिँ बेसमेन्टसहित 6 तल्लाको र अन्य मन्त्रालय भवनहरू बेसमेन्टसहित 5-5 तल्लाका रहनेछन्। यसमा अपाङ्ग मैत्री सुविधा सहज हुने गरी भर्टिकल एक्सेसको लागि लिफ्टहरू र होरिजेन्टल एक्सेसको लागि चाहिँ ऱ्याम्पहरू सँगै हामीसँग सडकको दुवैतर्फ दायाँ बायाँ चाहिँ अपाङ्ग मैत्री पैदल मार्ग समेत चाहिँ निर्माण गरेका छौँ र प्रत्येक बिल्डिङका बेसमेन्टहरूमा कार्यालयका सवारी साधनहरूलाई पार्किङ र बाहिरपट्टि भिजिटरहरूको लागि पनि यथेष्ट पार्किङ समेतको सेवा उपलब्ध हुने गरी डिजाइन गरिएको छ।
मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहेक अन्य 9वटा मन्त्रालय भवन एउटै डिजाइनमा निर्माण गरिएका छन् भने मुख्यमन्त्री कार्यालयको भवन फरक संरचनामा बनाइएको छ। अन्डरग्राउन्ड पार्किङ सहित 6 तलाको मुख्यमन्त्री भवनमा सेतो रङ प्रयोग गरिएको छ। अन्य 9वटा भवन 5 तलाका छन् भने रातो र सेतो रङ प्रयोग गरिएको छ। प्रत्येक भवनमा अलग अलग लिफ्टको व्यवस्था गरिएको छ। नयाँ प्रशासनिक केन्द्र सञ्चालनमा आएसँगै सेवा प्रवाह थप सहज, प्रभावकारी र एकीकृत हुने अपेक्षा गरिएको छ। 2079 मङ्सिर 28 गते प्रदेश सरकारले तत्कालीन राप्ती प्राविधिक शिक्षालयका भवनहरूबाट मन्त्रालयको काम थालेको थियो। सोही ठाउँमा नयाँ प्रशासनिक भवन बनाइएको हो।